Through ball, maybe this time around, sends it central!
Hello साथीहरू, हिजोको प्रिति राई सम्मिलित जोर्डनको इतिहाद क्लब र लायन क्लब बीचको खेल त हेर्नुभयो होला। त्यसमा पनि नेपाली मेस्सी प्रिति राई अनि उनका ती समर्थकहरूको उत्साह, ती समर्थकहरूको उत्साह देख्दा मलाई एउटा भनाइ याद आयो। एउटा भनाइ छ नि, जुन तपाईहरुले कतिपयले त सुन्नु पनि भएको होला। विश्वमा नेपाली नपुगेको कुनै ठाउँ छैन, तर एउटा ठाउँ छ, त्यो ठाउँमा चाहिँ नेपाली पुगेको छैन। त्यो ठाउँ हो चन्द्रमा। यो भनाइ जस्तै विश्वमा हैन नेपालका खेलहरू जुन जुन देशहरूमा हुन्छ वा जुन जुन क्लबहरूसँग चाहिँ सम्मिलित भएर नेपालीहरू खेल्छन्, नेपाली समर्थकहरू ती ठाउँमा वा ती देशहरूमा पुगेकै हुन्छन्। नेपाली महिला वा पुरुष खेलाडीहरूका समर्थनको लागि, उत्साहको लागि पुगेकै हुन्छन्। तर दुःखको कुरा, प्रिति राई सम्मिलित जोर्डनको इतिहाद क्लब दुईवटा खेलमा जित हात पारे पनि एएफसी महिला च्याम्पियनसिपमा भने क्वालिफायर हुन सकेनन्। जोर्डनको इतिहाद क्लब एएफसी महिला च्याम्पियन लिगमा क्वालिफायर बन्न नसके पनि प्रिति राईको खेलले भने सबैको मन जितेको छ। विदेशी भूमिमा, विदेशी क्लबहरूमा नेपाली मेस्सी, इन्टरनेसनल नेपाली प्लेयर विदेशी कमेन्टरले बारम्बार भनिरहँदा
Priti Rai with a powerful shot, only to hit the side netting. Superb from the Nepalese international player.
नेपाली महिला फुटबल प्लेयरहरूका लागि वा नेपाली महिला फुटबल फ्यान्सहरूका लागि खुसी नरहने कुरै भएन। प्रिति राई सम्मिलित जोर्डनको इतिहाद क्लबले लायन क्लबलाई 4-0 ले पराजित गरेको थियो, जसमा 4 गोल मध्ये प्रिति राईले 67औं मिनेटमा तेस्रो गोल गरेका थिए। त्यस्तै एएफसी महिला च्याम्पियन लिग र अन्डर 17 महिला च्याम्पियनसिप पनि हिजो नै भएको थियो अन्तर्गत, जसमा एएफसी महिला च्याम्पियन लिगको प्रारम्भिक चरण अन्तर्गत विभागीय टोली एपीएफलाई साउदी अरबको अल नासरद्वारा 6-1 ले पराजित गरेको थियो, जसमा नेपालका विभागीय टोली एपीएफका तर्फबाट सबिता राणा मगरले 49औं मिनेटमा एक गोल गरेका थिए। त्यस्तै अर्का खेल अन्डर 17 महिला च्याम्पियनसिप अन्तर्गत नेपाल भुटानसँग 1-1 को बराबरीमा गोल सकिएको थियो। नेपालले खेलको 14औं मिनेटमा एक गोल गरेका थिए भने भुटानले दोस्रो हाफको 49औं मिनेटमा गोल गरेका थिए र ती गोल बराबरीमा सकिएको थियो। अर्थात् नेपाल र भुटान बीच 1-1 को बराबरीमा खेल सकिएको थियो। तपाईलाई भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि राख्नुहोला। तपाईलाई भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि राख्नुहोला। साथै नेपाली महिला खेलका लागि वा सम्पूर्ण नेपाली खेलहरूका लागि आफ्नो तर्फबाट आफ्नो भनाइहरू पनि राख्दै गर्नुहोला। जति तपाईको सामाजिक सञ्जालहरू छ, विभिन्न फेसबुक, युट्युब, टिकटक यस्ता प्लेटफर्महरूतिर पनि आफ्ना भनाइ वा नेपाली खेलहरूका लागि प्रोत्साहन मिल्ने खालका भनाइहरू व्यक्त गर्नुहोस्, जसले गर्दा भोलिका नयाँ पिँढीहरूले पनि उत्साह पाउनेछ र नेपाली खेल जगतलाई माथि चुचुरोमा पुर्याउन सफल गर्नेछ। धन्यवाद।